हेलो, नमस्कार सम्पूर्णलाई। र आज यस्तो खालको अलिकति एउटा यस्तो खालको खबर लिएर आएको छु। खबर त होइन, तर यस्तो खालको जो म्यासेज छ र हजुरलाई सायद हजुरको जो नम्बर छ, मोबाइल नम्बर, इमेल आइडी सबै हाम्रो इन्डियन एम्बेसी पेन्सन ब्रान्चमा त्यहाँ चाहिँ तपाईँको त्यो नम्बर, तपाईँको इमेल आइडी सबै त्यहाँ इनरोल छ है, सबै हामी सबैको। र समय समयमा हजुरलाई एउटा म्यासेज पनि आउने गर्छ होइन, पेन्सन अन्डरस्कोर इन्डियन इओआई भनेर के लेखेको हुन्छ यसमा होइन, यस्तो छ, pension underscore EOI embassy of India, pension underscore इओआईले तपाईँलाई हमेसा हर सबैको मोबाइल रजिस्टर छ त्यहाँ। अनि त्यहाँ चाहिँ म्यासेज पठाउँछ तपाईँलाई कि के हो कसो भनेर। अनि पहिला मलाई एउटा म्यासेज आयो, मेरो आफ्नै नाममा आयो होइन, डियर यम बहादुर थापा भनेर आयो होइन। स्पेसल पेन्सन क्याम्प, जो स्पेसल पेन्सन क्याम्प हुन्छ बुटोलमा, क्याम्प बस्ने सूचना भनेर मलाई दियो। बुटोलमा 5 टु 13 फेब्रुअरी 2025मा बस्दैछ, भैरवमा 7 फेब्रुअरी 2025मा बस्दैछ, बर्दघाटमा 9 फेब्रुअरी 2025मा बस्दैछ, अनि सालझन्डीमा 11 एन्ड 12 फेब्रुअरी 2025मा भनेर लेखेर छ। रिगार्ड्स एमपिबी काठमाडौँ भनेर पठायो। फर्स्टमा तपाईँको यो चाहिँ मेसेज हो तपाईँको जनवरी 17 तारिक होइन, यस्तो मेसेज आयो। अरे मेरो खुसी लाग्यो मलाई कि मेरो मोबाइल नम्बर अब काठमाडौँ जो इन्डियन एम्बेसी काठमाडौँमा मेरो मोबाइल नम्बर पनि दर्ज भएछ र उहाँबाट मलाई मेसेज आयो, सूचनाहरू आयो एउटा भन्नु म एकदम चलो राम्रो लाग्यो, गुड, राम्रो भइरहेछ अहिले होइन, सबैको मोबाइलमा यस्तै मेसेजहरू आयो होला। तर फेरि हिजो मलाई एउटा यस्तो मेसेज आउँछ, हिजो मलाई डियर पेन्सनर भनेर हिजो आएछ, यस्टरडे 5 बजे बेलुकी होइन, डियर पेन्सनर भनेर चाहिँ आयो मलाई, इन्द्रबहादुर पुन भनेर आयो फेरि मलाई। हेर्नुहोस्, अब मेरो नाम त हुँदैन यो, अब कसको आयो मलाई होइन, इन्द्रबहादुर पुन, यो life certificate updated next due in February 26 होइन, फेब्रुअरी 2026 भनेर आएको छ, विथ रिगार्ड्स एमपिबी काठमाडौँ भनेर आयो। लिएर अब पहिला त मलाई मेरै नाममा आयो, चलो ठिकै छ, एकदम राम्रो खुसी लाग्यो कि मेरो नम्बर चाहिँ त्यहाँ इनरोल भएछ, मेरो अब नम्बरमा मेसेजहरू आउनु रहेछ भनेर, मोबाइल नम्बरमा भनेर। अब अहिले यति यस्तो खालको अब एउटा कस्तो खालको एउटा भनौँ न, त्यो एउटा मोबाइल नम्बर रजिस्टर भयो होला, त्यो सबैलाई यसरी पठाउँदाखेरि त्यो आफ्नो आफ्नो मोबाइल नम्बरमा जान पर्ने त्यस्तो खालको सिस्टम, त्यो मेल मर्ज सिस्टम त्यस्तो बनाउनु पर्ने सायद बन्यो होला। र अचानक अर्काको नाम, अब त्यो को हो इन्द्रबहादुर पुन भन्ने, उसको नामको चाहिँ मलाई यहाँ तपाईँ मेसेज आइरहेछ। यस्तो खालको यो इनरेस्पोन्सिबल काम भनौँ न एक किसिमले होइन, यो एउटा यति ठुलो इन्डियन एम्बेसीले त्यहाँ यति धेरै कर्मचारीहरू बसेका छन्, त्यति धेरै अफिस स्टाफहरू बसिरहेका छन्, या जो पनि सेटिङ छ त्यहाँ, जो कम्प्युटरमा सेटिङ टेक्निकल होलान् त्यहाँ होइन, टेक्निकल पर्सनहरू होलान्, कति के होलान्, र अर्काको म्यासेज मलाई आइरहेछ। यति ठुलो तपाईँको अब त्यो एउटा कति ठुलो एउटा ग्लिचेज हो यो होइन भन्नु न अब। र यस्तै यस्तै किसिमका धेरै अब हुन्छ होइन, तपाईँ कहाँ पनि तपाईँको पनि कति यस्ता खालका मेसेज आएला, तर तपाईँले गोड गर्नु भएन को हो के हो यो मेसेज होइन। एउटा डिए साहबसम्म पुग्नुपर्ने हो यो, जो मैले बनाइरहेको छु यो डिए साहबसम्म पुग्नुपर्ने, यस्तो खालको किन भइरहेको छ? हर जग्गा जहाँ पनि गयो कुनै पनि चिजमा लुप होलै लुप होल छ त्यहाँ होइन। अगर अब तपाईँलाई यस्तै खालको उल्टा तपाईँको नाम भोलि बिहान तपाईँको पेन्सन, तपाईँको इन्द्रबहादुरको पेन्सन मलाई होला, मेरो पेन्सन पत्ता नै कसलाई जान्छ त्यहाँ, अगर त्यो पनि होला होइन, त्यो पनि हुनसक्छ।
जो मेरो आफ्नो एभ्री मन्थ आउने जो पेन्सन छ त्यो अरू कसैको नाममा जाला, अरू इन्द्रबहादुरको पेन्सन मलाई आउला, त्यो पनि यस्तो खालको त्यो पनि हुनसक्छ है। त्यो सबै इनरेस्पोन्सिबल काम हो त्यो सबै। मतलब त्यहाँको जति पनि स्टाफहरू हुनुहुन्छ काम गर्ने होइन, उहाँको जिम्मेवारी त्यो मान्छेले चाहिँ आफ्नो ड्युटी राम्रो पुरा गरिरहेको छैन र यस्तो खालको चाहिँ काम भइरहेको छ होइन। मेरो नेक्स्ट अर्को कुरा भन्नुपर्दाखेरि म रिटायर भएको कमसेकम भयो 6 महिनाभन्दा ज्यादा भयो। मेरो अझैसम्म त्यो एउटा मेरो ग्रेजुएटी आउनुपर्ने त्यो अझैसम्म आएको छैन। त्यो ग्रेजुएटी जो पाउनुपर्ने मैले त्यो मेरो ग्रेजुएटीको कागज अब यस्तो हुन्छ, जब अब यस्तो हुन्छ तपाईँको, जब तपाईँले सर्भिस गर्दै हुनुहुन्छ, तपाईँको सर्भिसमा टकाटक सबै सर्भिस गर्दाखेरि तपाईँलाई सबै चिज कम्प्लेन हुन्छ, यति सिओ, त्यो सिओलाई रिपोर्टिङ हुन्छ, यहाँ हुन्छ, सबैको डन्डा परेड हुन्छ त्यहाँ। त्यसरी चाहिँ फौजमा काम गरिरहेको। अब यो पेन्सन गएपछि अरे कौन पुछे कौन साला उसको चेप्दो फाइल होइन लट्का दो उसको 4 महिना तक। अब यस्तो खालको छ व्यवहार हाम्रो जति पनि क्लरिकल स्टाफ है, त्यहाँ काम गर्ने कति हाम्रो रेकर्ड, मेरो रेकर्डबाट त्यो एउटा मलाई त्यो रेकर्डबाट मलाई कपी आइसकेको छ यहाँ। त्यो रेकर्डबाट मलाई तेरो ग्रेजुएटीको यति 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 भनेर मेरो चाहिँ सबै पिपिओ नम्बरको साथमा त्यो मलाई यहाँ आइसकेको छ। यो 3 महिना भइसक्यो मेरो मसीमा आएको त्यो कागज। तर मैले किन यो मेरो पे मेरो किन आउन्न यो ग्रेजुएटी? मसित अरू साहबहरू पनि छ, मसित जो हामीसित सँगै रिटायर भएको अरू पनि छ, सबैको के छ यो फाइल अब चेपेर राखिदिएछ। अनि किन आएन किन आएन किन आएन भनेर फेरि हामीले रेकर्डमा कन्ट्याक्ट गर्दाखेरि त्यो फाइल त्यो जो हाम्रो मतलब त्यो जो पिपिओ छ जो त्यो फाइलै त्यहीँ दबाएर राखिदिएको छ। भनेपछि अब तपाईँको त अझसम्म पठायो कि नरहेछ, यहीँ छ, अब बल्ल पठाउने प्लान मैले भनेको छु, अब बल्ल यिनीहरू जागिरहेको छ। त्यो एउटा अफिसमा काम गर्ने एकजना जो युनिटबाट आएको जो एक एकजना रेकर्डमा बसेको हुन्छ एक एकजना, त्यसले अहिले खबर गर्दैछ कि साहब तपाईँहरूको त यहीँ रहेछ, पठायो कि नरहेछ लिएर 3-4 महिना अहिलेसम्म त्यो एउटा अनि कति ठुलो कति एमाउन्टले हेर्नु, कति एमाउन्ट आजसम्म त्यसको कति हुन्छ त्यसको इन्ट्रेस्ट होइन, त्यो पाएको छैन। त्यो पाएपछि हाम्रो पनि त्यो काम हुन्थ्यो, त्यसको इन्ट्रेस्ट पाउँथ्यो होला, के हुन्थ्यो होला, त्यो पैसा कहाँ छ आजसम्म? यस्तो यस्तो खालको हुन्छ नि जब मान्छेलाई यसरी हरासमेन्ट गराइदिन्छ, त्यो हर लेभलमा छ तपाईँको। त्यो चाहे त्यो फौजमा होस्, चाहे तपाईँ सिभिलमा होस्, चाहे तपाईँ त्यो मरुवा पट्टा जम्मा गर्दाखेरि तपाईँको यो नाम मिलेन, ऊ नाम मिलेन, ये हुन्न, नाम मिलेन त ठिक हो, तपाईँको नाम मिलेन त नाम मिलाउनु पऱ्यो, चलो त्यो त कुरा छ होइन। उल्टा तपाईँलाई यो आज हुन्न, आज यति, भोलि आइज, फेरि पर्सि आइज, यति तारिक आइज, यस्ता किसिमको कति। अब तपाईँको अगर आफ्नै बच्चाको नाम सोझाउनु पऱ्यो भने तपाईँले 1-2 दिनमा गरेर आउन सक्नुहुन्न। अरू तपाईँको कसैको त्यस्तो खालको केस हुन्छ होइन, ड्युअल म्यारेजको केसहरू हुन्छ, बच्चाहरूको केसहरू हुन्छ, बच्चाहरूको पार्टी अर्डर गर्नुपर्ने केसहरू हुन्छ, कसैको बिचरा फ्यामिली बितेर अर्को फ्यामिलीको नयाँ बिहा गरेर त्यसको पार्टी अर्डर गर्नुपर्ने हुन्छ, कसैको भोइड म्यारेजको केसहरू छ, कसैको दुनियाँभरको जहाँ तपाईँको इसिएचएसको तपाईँको लगेर बिल लगेर तपाईँ जानुहोस् त्यहाँ त्यस्तै छ। कुनै पनि ठाउँमा यहाँ हाम्रो यहाँ सिभिल सेक्टरमा पनि तपाईँको यहीँ ओडामा जानुहोस् त्यस्तै छ, तपाईँको जिल्लामा जानुहोस्, तपाईँको सिडिओमा जानुहोस्, त्यहीँ तपाईँलाई दिनभरि चाहिँ परेसान गरिरहेको हुन्छ है। तर के गर्ने अब? अब मैले यसैको बारेमा आवाज उठाइरहेको छु, मैले एउटा भिडियो बनाएँ, तर के गर्ने अब? तर तपाईँ हामी अगर अलिकति जागरुक भयो भने, जागरुक त छु म जागरुक छु, सबै चिज थाहा छ मलाई। मेरै तपाईँको ग्रेजुएटी आएको छैन, मेरै नाम, मेरै जो इन्डियन एम्बेसी बाट मेरै नाम गलत पब्लिस गरिरहेछ, अर्काको नाम मलाई आइरहेछ, हुन्छ अर्काको पेन्सन आइरह होला मलाई, होइन? कस्तो छ अब हेर्नुहोस्, कति ठाउँ छ यस्ता चिजहरू, कति हर जग्गा तपाईँले कदम राख्नुहुन्छ त्यहीँ गलत छ, त्यहीँ राम्रो भइरहेको छैन, तपाईँलाई त्यही हरासमेन्ट दिइरहेको छ। कस्तो हुन्छ तपाईँलाई? त्यही भएर यो जो जसले पनि भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि सायद त्यस्तै भयो होला। तपाईँले चेक गर्नुहोस्, तपाईँको मोबाइल नम्बरमा कोही अरूको नाम लेखेर त आएको छैन, तपाईँको पेन्सन कोही अरूको पेन्सन त आएन तपाईँलाई होला त्यस्तो। पहिला पहिला तपाईँले पट्टा लगेर जानुहुन्थ्यो, त्यो पट्टामा तपाईँको हिसाब किताब गरेर ड्याम भुक्तानी भयो भनेर तपाईँले त्यसरी पाउनुहुन्थ्यो। त्यो चाहिँ म्यानुअल थियो, त्यो सही थियो। अहिले तपाईँको कम्प्युटरले गर्छ, कम्प्युटरले गर्छ भन्दाखेरि मान्छे सुतिरहेको छ, तपाईँ इन्टर हान्दाखेरि तपाईँको अर्कोको नाममा त तपाईँको इन्टर हानिदिएको छैन। धेरै त्रुटिहरू हुनसक्छ, तपाईँले ख्याल गर्नुहोस्। म आफै ख्याल गर्छु, मैले हर चिज ख्याल गर्छु र मेरै यस्तै जे हुन्छ भने अरू कतिको यस्तो भयो होला। यो हर जो पनि अफिस स्टाफहरू हुनुहुन्छ, जो अफिसमा काम गर्ने जति पनि क्लरिकल स्टाफहरू हुनुहुन्छ, तपाईँलाई दुनियाँभरको कानुन लगाउने, तेरो यो भएन, यो यति दिन आइज, यसरी आइज, यति बेला यस्तो लिएर आइज, तेरो चाहिँ यो पेन्सन आएको 3 महिनापछि पनि हामीलाई चाहिँ कल नआउँदाखेरि हामी पेन्सन के अरे आफ्नो पेन्सन कहाँ गयो भनेर हामी काठमाडौँ जाँदाखेरि होइन तिम्रो हामीले नबोलाएर किन आऊ भनेर हामीलाई भन्यो। त्यस्ता त्यस्ता केसहरू, हाम्रो फाइल त्यहाँ हाम्रो कागज आएर पनि काठमाडौँ एम्बेसीमा हाम्रो पिपीहरू आएर पनि तिनीहरूले हाम्रो फाइल खोल्नु मानेन। हेर्नुहोस् अब कति डिस्कस भयो त्यहाँ। भनेपछि यस्ता चिजहरू हुन्छ। तपाईँहरूलाई धेरै कति मलाई कमेन्ट्सहरू गर्नुहुन्छ साहबहरूले, गुरुजीहरूले, हाम्रो क्लर्क स्टाफै ठिक छैन, हामीलाई यसरी चाहिँ हारासमेन्ट गरिजान्छ हर अफिसमा। अझै कसै कसैले त तपाईँलाई यस्तो पनि भन्ने रहेछ कि तपाईँले धेरै कुरा गऱ्यो भने, तपाईँले धेरै कम्प्लेनहरू गऱ्यो भने तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, तेरो पेन्सन बन्द गराइदिन्छु, बन्द गराएर देखा पेन्सन, र त्यस्तो खालको छ। र मैले यो भन्न चाहन्छु कि यस्ता खालका डिटेलली अफिसमा जति पनि काम भइरहेको छ, राम्रो होस्, राम्रो किसिमले त्यो कामहरू डिटेलमा सर्ट आउट भएको हुनुपर्छ। हर जग्गा तपाईँको इसिएचएस जानुहोस् त्यहीँ हालत खराब छ, तपाईँको पेन्सन ब्रान्चमा जानुहोस् त्यहीँ हालत खराब छ, चाहे तपाईँको उहाँ इन्डियाको रेकर्डमा जानुहोस् त्यही हालत खराब छ, यहाँ एउटा गाउँपालिका एउटा वार्ड कार्यालयमा जानुहोस् त्यही हालत छ, चाहे तपाईँ जिल्लामा जानुहोस् त्यही हालत, हर जग्गा त्यस्तै छ। त्यो भएर बडा दुःख लाग्छ कि यो हाम्रो यस्तो खालको हामी चाहिँ यसरी दबिएर बसिरहेछौँ। हामीले मान्नु परेछ, हामीले सहनु परेछ, हामीले कम्प्रोमाइज गर्नु परेछ, हामीले सबैलाई राम राम, जी हजुर, हुन्छ हजुर, त्यही हुन्छ हजुर भनेर फौजमा 30 साल हुन्छ हजुर भन्दा भन्दा यहाँ पनि आएर फेरि यो जिन्दगीभरि हुन्छ हजुर र यही कम्प्रोमाइज गरेर जिन्दगी हाम्रो गइरहेको छ अहिले। र त्यस कारण सबैले ख्याल गर्नुहोस् है। तपाईँहरूको पनि त्यस्तै खालको भयो होला, कतिको होला, कमेन्ट गर्नु होला सबैले। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, सबैको सामुन्ने पुगोस्, सबैलाई यस्तो भएको होला, सबैले चाहिँ ख्याल गर्नुहोस्। ओके, बाई बाई, जय नेपाल।